छ मेयर साम्पाङ, हामी जाँदैछौँ बाटो अनुगमनमा। यसरी म बिजी व्यस्त हुनुहुन्छ।
एउटा लाइट बलिरहेको छ, के गरिरहेको? मेरो रुमतिर रहेछ, मेरो एरियामा रहेछ।
ए मैले बुझेँ, तपाईँको त्यो हो क्या हो, पिच गर्ने भन्ने
पिच गर्नको बाटो।
होइन?
ए यहाँ माथि रहेछ
यही हो क्या मलाई लागेको।
ए यो रहेछ।
बल्ल त आउँदैछ। 40 हो सर, 52को त्यो बनाएको छ मैले
त्यही त भनेको। अब यसमा लाउँदा त फेरि यत्रो
त्यो त यो भनेकोमा त्यस्तै हुन्छ। 3 फिटको छ सर हाम्रो, त्यहाँ मार्किङ पनि गर्दै ल्याएको।
कहाँबाट सुरु गर्ने? सुरु कहाँबाट गर्ने?
अब बल्ल आउँदैछ, अब मार्किङ सुरु गर्ने। एकपल्ट यहाँ
कता?
खै हो।
उयहाँबाट, यहीँबाट होइन। यतिखेर चाहिँ हामी धरान सडकको पुल, यो झोलुङ्गे पुल नजिकै आएको छौँ।
यही बनाएको
ल सुरु गरौँ।
3 फिटको मार्किङ गरेको होइन।
खोइ त अब
अब सुरु भइहाल्छ, त्यही रोलर नआएर त
रोलर नआएर सर, अहिले त पर्खाएको छ बिहानदेखि।
रोलर त आइपुग्यो नि त्यहाँ।
आयो, अब बनाउन सुरु भइहाल्छ सर।
ल तपाईँ यहाँ बस्नु, स्ट्यान्ड बाई।
म बस्छु हजुर, मैले हजुरलाई भनेदेखि 9 बजे नै आएको नाप्छु।
नाप्नु ठाउँ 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 ठाउँमा नापिराख्नु होइन, त्यही हो।
त्यो बनाएको छ सर नाप्ने पनि, त्यहाँ एकपल्ट हजुरले हेर्नु सामान भएर। त्यसो भने त्यो कर्मचारीले
म हेर्छु।
यो प्रिमिक्स गरेर हामी सिलिङ पनि गर्छौँ दुइटै।
राम्रो गर्नु त्यहाँ, फेरि के नराम्रो नहोस् है।
होइन, त्यो त हुँदैन सर।
काम काम नराम्रो नभन्नु है
भैरवमै हुनुहुन्छ गर्ने मान्छे, म सेन्दाई बस्छु। एकपल्ट चाहिँ यार्ड चाहिँ जानु
भर्खर खै बाटो हो।
पर के भएर खनेको थियो त्यो एक दुई ठाउँ चाहिँ यो प्याक गर्न त त्यो भएर म क्रसिङ गर्दै प्याक
यहाँ चाहिँ कालो पत्थरको लागि अब अलकत्रा र मिसगिटीलाई मिक्स गरिँदैछ मिक्सरमा।
ठिक नै रहेछ।
हाम्रो पर छ पर।
भयो कि त्यो हाम्रो अगाडि नालीमा चाहिँ मस्की थोरै मात्रै छैन, त्यहाँ सफा गर्न लाउनु न भनेर वडा अध्यक्षलाई पनि अस्ति भनेको, ल लाउनु भनेको। यही अगाडिको पर त्यहाँ दुईवटा मात्रै बाल्दा भइहाल्छ नि, मान्छे सक्छ, मान्छे बस्ने छ त्यहाँनिर। म चाहिँ थोरै मात्रै छैन, हेर्दा नि हुन्छ तपाईँहरूले। अहिले अस्ति अध्यक्षबाट भनेको थिएँ कि ल भन्नुहुन्छ, खै त।
गहिरो छ कि छैन?
हजुर, गहिरो छैन, अटिन्छ मान्छेमा, अटिन्छ कि अटिन्छ अटिन्छ।
यतिखेर चाहिँ हामी बगरकोट आइसकेका छौँ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ।
दर्शकहरू, यतिखेर चाहिँ हामीहरू बगरकोटमा आइपुगेका छौँ र यहाँनिर चाहिँ मन्दिर रहेछ, बाटो चाहिँ अलिकति बाटो बनिरहेको छ।
ल यसरी यो बाटो अनुगमनमा चाहिँ मेयर हर्क साम्पाङ आइसक्नु भएको छ दर्शकवृन्द, देख्न सक्नुहुन्छ। अनुगमनमा चाहिँ
यो के अरे खै नापेर देखाउनु है भाइ, ए नापेर देखाउ।
तपाईँलाई यताबाट सजिलो हुन्छ हौ।
त्यो अस्ति लिन्थ्यो कि यो तपाईँको चेनमा
त्यो भएर चाहिँ
चाहिँ यो बगरकोटको मा चाहिँ आएको छौँ। बगरकोटमा चाहिँ यहाँ फिस हुँदैछ। यो चाहिँ बगरकोटमा अस्ति हामीले सरसफाइ गरेको अभियानको नजिकै यो रोडमा चाहिँ भव्य रूपमा चाहिँ कालोपत्रे भइरहेछ। तर भनेअनुसार नलागेपछि मेयर साहबले फेरि पनि उहाँहरूलाई यहाँ थप्न लाउँदैछ। यसरी मालबडा मालबडा मेयर साहब आफैले गर्दै हुनुहुन्छ।
ठुलो बिल्डिङ सानो दुइटा।
सोह्रको खानेपानी, पोकाको खानेपानीको त्यो पाइप पुर्ने चिजलाई अनुगमन गर्ने बित्तिकै मेयर साहब तुरुन्त फेरि यो 15 को बगरकोट एरियामा यस इलाकामा चाहिँ आएर गर्दै हुनुहुन्छ।
घर चाहिँ कहाँ हो हजुरको?
घर मेरो यहाँ चाहिँ यहीँ हो, पहाड चाहिँ मेरो धनकुटा हो।
आज यो बाटो पिच गर्दै हुनुहुन्छ, कति भयो यो पिच नभएको चाहिँ हजुरहरू?
यो पिच नभएको त तपाईँको लगभग यो कति चाहिँ 17-18 वर्षै भएको होला हौ।
17-18 वर्ष धुलोमा बस्नुभयो तपाईँ, यतिखेर चाहिँ मजाले अब चिल्लो होइन कालो पत्रो बन्दैछ है।
हजुर हजुर हजुर। अब चाहिँ अहिले अब कालो पत्र हुँदैछ।
के छ त दाइ तपाईँहरूको यहाँनिर कति किलोमिटर त होइन, कति मिटर चाहिँ पिच हुने हो यो?
यो हाम्रो मिटर चाहिँ मलाई हाम्रो सरलाई थाहा छ हौ।
ए सोधिदिनु उहाँलाई अहिले सोध्नेछु म।
यता
होइन म सोधौँला। अनि के छ अहिले यो अनुगमनहरू तपाईँहरूले आफैले पनि गर्दै हुनुहुन्छ यो मजबुत बनाउनको लागि?
हुन्छ। यो अब लागि परेका छौँ स्थानीयहरू यस्तो अब हेर्दै
यत्रो 17-18 वर्षपछि बनेको पिच फेरि फ्याटै भत्किहाल्यो भने त के अर्थ रह्यो है?
अब त्यो अर्थै त्यो भत्किएको भने त अर्थै के भन्नु, अब त्यो बनेको र नबनेको।
त्यही भएर तपाईँहरू पनि हेर्दै हुनुहुन्छ कतिको होइन राम्रो काम हुँदैछ भनेर।
हजुर त्यसो हजुर त्यही राम्रो होस् भनेर नै अब स्थानीय अब लागि परेका छौँ, हेरिरहेका छौँ। अब भरे गएर अब हामीले पनि हेऱ्यौँ न, अब यता अब ठेकदारको मात्रै भरोसामा त भएन, छोड्नु भएन होइन।
हजुर, कस्तो बजेट चाहिँ कहाँको हो यो के छ?
यो बजेट चाहिँ अब त्यति खास मलाई पनि थाहा भएन। हाम्रो यहाँ हाम्रो भाइ हजुर
अहिले हामी उहाँसँगै कुराकानी गर्नेछौँ। जे होस् राम्रो बाटो बन्यो होइन, सबैलाई खुसी नै छ।
हजुर हजुर खुसी नै। अब यसपालि अब यो बाटो बनिएकोमा त अब सबै अब खुसी नै छौँ भनौँ न। अब
जस विकास हुँदाखेरि अलिकति सेवा सुविधा हुँदा खुसी नै लाग्छ सबैलाई।
हजुर विकास भइरहेको छ अब। हजुर खुसी नै लागेको छ। अब हेरौँ अब कतिसम्म सक्सेस हुन्छ अब यो थप।
किन यति 15, 16, 17 वर्ष चाहिँ किन बाटो बनेन, के कारणले खास?
योभन्दा 5 वर्ष अगाडि नै बनिने कुरा थियो, तर त्यहाँ खै अब के कारणले त्यो बजेट पनि कता अब कतातिर लगिदियो होइन।
हजुर हजुर।
त्यो लगेपछि त्यो बजेट उता लगिसकेपछि यताको स्थगित रहेको रही रहेको रही रहेको रही त्यतिकै।
ए यहाँ त्यत्तिकै रह्यो, अर्कैतिर बजेट हाल्नु थाल्यो।
हजुर अन्तै बजेट हानिदियो, त्यो बजेट यहाँ आएको बजेट अन्तै लग्यो। त्यो भएपछि अनि अब यता रह्यो रह्यो। अब यसपालि चाहिँ अब यो अब सुरु भयो भनौँ न।
यहाँ हर्क साम्पाङज्यू पनि अहिले आउनुभयो यसो हेर्नलाई, के छ उहाँले चाहिँ के कस्ता कामहरू गरिरहेछन् धरानमा भन्ने पनि छ।
हजुर होइन, म हाम्रो हर्क साम्पाङ सरले चाहिँ यो सुरुमा उहाँले नै पुर्नु भएको है। अब पुरै उहाँले नै पुर्नुभयो, अनि उहाँले नै अब मै गर्छु भन्नुभएको थियो, हामी आफै गर्ने भनेर यो सबै पुर्नु भएको थियो।
ए
यो उहाँले पुर्नु भएको माटो त्यहाँ छ, यो यहाँबाट बढी भएको त्यहाँ निकालेर राखेको छ होइन।
ए ए बाटो, ए माटोहरू, ए
हजुर हजुर। अनि अब खोइ न यहाँ अब पार्टीले गर्दाखेरि हो कि नखै के भयो, यो तपाईँको यो माथि त्रिवेणी चोकसम्म चाहिँ अब पुर्नु भयो भनौँ न होइन।
ए अँ
त्यहाँदेखि उता रोकियो, ठ्याप्प रोकियो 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 रोक्यो रोक्यो, त्यो कारण पनि थाहा भएन।
ए के कारणले रोक्यो थाहा छैन।
यो अब यही पार्टीकै कारणले पनि भन्ने कुरा भयो होइन।
हजुर,
अब को अब कुन पार्टीले हो कसले हो त्यो थाहै भएन। नभएदेखि यो बाटो तत्काल बनाउने नपुग खर्च हाम्रो हर्क साम्पाङ सरले नै म आफै बेहोर दिन्छु, त्यो आएको बजेट पनि मलाई दिनुहोस्, उहाँले भन्नुभएको राम्रै हो।
बेहोर्ने अँ हो।
त्यो नपुग खर्च म सबै गरिदिन्छु भन्नुभएको थियो कि। तर यहाँनिर त्यो अब पार्टीले गर्दाखेरि हो न के त्यो रोक्यो, उताको बजेट पनि उहाँले पाउनु भएन, त्यसले गर्दा रोक्यो। उहाँले नै सुरुवात पुर्नु चाहिँ उहाँले नै गर्नुभएको हो।
यो अब दुवैतर्फी बाटो बन्छ, राम्रो बन्छ ठिक छ।
हजुर हजुर
हुन्छ हजुरलाई पनि धन्यवाद छ।
हजुर हुन्छ, हजुर धन्यवाद।
हाल्नु हार्दिक यस्तै गरी यहाँ एकजना हाम्रो दाइ हुनुहुँदो रहेछ स्थानीय। नमस्कार हजुर।
नमस्ते हजुर, नमस्ते।
यहाँ बाटो बन्दै रहेछ, हजुरको परिचय सुरुमा पाउँ हजुर।
म सुभाष खवास, यो छिमेकी यहाँको टोल विकास संस्थाको अध्यक्ष पनि छु, समाजसेवी स्थानीय।
हजुर हजुर
अब यो बाटोको सन्दर्भमा मैले भन्नुपर्दाखेरि यो नमुना मार्ग भन्छ यसलाई।
हजुर। ए हजुर
यो चाहिँ तपाईँको हामीले तत्कालीन भौतिक पूर्वाधार विकास मन्त्री गणेश उप्रेती हुँदाखेरि हामीले यताबाट चाहिँ सिफारिस वडाबाट बजेटको लागि चाहिँ सिफारिस लगेर अनि त्यता चाहिँ भौतिक पूर्वाधार विकास मन्त्रालयबाट त्यो त्यतिखेर बजेट हामीले चाहिँ विनियोजन गर्न सफल भएको थियौँ।
ए हजुर हजुर हजुर।
त्यही काम अहिले यहाँ भइरहेको छ।
कति मिटर जति पिच गर्दै हुनुहुन्छ त?
यो लगभग यो यहाँबाट देखिन त थाहा भएन, लगभग 180 मिटर जति होला।
ए यो चाहिँ प्रदेशको भन्नुभयो बजेट?
हजुर, प्रदेश सरकार।
ए यो कति समय अगाडिदेखि भन्नुभयो यो सुरुवात चाहिँ?
पिच गर्ने भन्ने तयारी?
यो 81-82कै बजेट अन्तर्गत हो।
ए 81 गयो।
यो प्रदेश सरकारको चाहिँ 81-82कै बजेटबाट यो काम भइरहेको छ।
लामो समयपछि यो बाटो बन्दै गरे हो।
हजुर, लामो समय पछाडि नि यो त धेरै अगाडि तपाईँको यो ट्रेन बनेको थियो।
ए हजुर।
त्यस पछाडि अब यो एकदम चाहिँ नि फाल्टो थियो। मेयर साहबले चाहिँ तपाईँको एक समय यहाँ मिसकिटी लगाइदिएर यो बाटो हिँड्न डुल्न सहज भएको थियो। त्यस पछाडि चाहिँ प्रदेश सरकारबाट यो तपाईँको कालोपत्रेको बजेट हामीले ल्याउन सफल भयो।
अब के छ त तपाईँहरूको यहाँ अब अन्य बाटो लगायत अन्य पनि होला समस्याहरू त, खानेपानीको के छ?
खानेपानी अहिले चाहिँ त्यति साह्रो विगतका वर्षहरूमा जस्तो समस्या यसपालि चाहिँ देखिएको छैन। अहिलेसम्म पानी आइरहेछ, पहिलाभन्दा सुधार भइरहेछ।
केही सुधार छ?
खानेपानीको समस्या त्यति धेरै छैन यसपालि, ठिकै छ,
अरू यो ढलहरू त ठिकै छ।
भलो ठिकै छ। अब अरू अलिक त्यहाँ अधुरो छ त्यहाँनिर सडक। अहिले तपाईँको यो हाम्रो यति मात्रै काम भइरहेछ, अरू लगभग लगभग 200 मिटर जति त्यता माथि बाँकी नै छ। अब यो काम सफल पार्नका लागि स्थानीय सरकार, नगरपालिका, वडा कार्यालय सबैतिरबाट चाहिँ पहल भएर यो बाँकी अधुरो काम पनि सकिदिए हुन्थ्यो भन्ने यहाँको चाहिँ जनताको अपेक्षा छ।
जस्तो यो 15 नम्बर जस्तो लाग्छ मलाई हो, 15।
हजुर, धरान 15।
अध्यक्षज्यूहरू अनुगमन गर्न केही हेर्न आउनु भएको छ छैन? मेयर साहब त अहिले आउनुभयो क्या हो?
यहाँभन्दा अगाडि चाहिँ तपाईँको उपमेयर साहबलाई पनि देखेको थिएँ मैले, आज चाहिँ आउनु भएको छैन।
हजुर।
यो प्राइम कोर्ट गर्दाखेरि उपमेयर साहब आएको देखेको थिएँ। वडा अध्यक्षले पनि आएर हेरेर जानुभयो अरे।
ए आज आउनु
आज चाहिँ आउनु भएको छैन, आउनुहुन्छ होला सायद।
हुन्छ, धन्यवाद।
धन्यवाद।
ए कहाँ बस्नुहुन्छ यहीँ हो?
मेरो यही हो घर।
यो त हो, घरै अगाडि पिच बनेछ त तपाईँको त।
अनि मेरो घरै अगाडि पिच हुँदैछ। अब यो पिच यो 80-81 सालदेखि नै अगाडि हुने भनेको यो केले भुलायो भुलायो यो होइन।
ए कतिको खुसी हुनुहुन्छ, बाटो राम्रो बन्दैछ?
अनि बाटो राम्रो बन्दैछ। अब के गर्नु, यस्तै हो।
अँ
अहिलेको नेताहरू झगडा गर्दै पछि सर्दै अगाडि सर्दै गरेर बल्ल बल्ल बन्ने हो होइन।
अँ अँ
तपाईँहरूलाई मलाई यति बोल्नु पाएकोमा बोल्नु दिन चिन्छु।
हर्क साम्पाङलाई त चिन्नुहुन्छ? ए कस्तो लाग्यो उहाँ, कस्तो हुनुहुन्छ?
साम्पाङ राम्रो छ। अब उसले गरेको काम सबै राम्रो हुँदैछ। अब अस्ति मैले अस्ति पनि बोलेको थिएँ पर पाइप बोक्नु जाँदा।
ए अँ ए पाइप पनि बोक्न जानुहुन्छ, श्रमदान पनि? अँ अँ
अस्ति पोकामा गएको थिएँ। अनि मैले भनेको छु अब चामल भिजेको जस्तो बोल्नु मेरो हजुर,
अँ
तेल चिप्लेको जस्तो बोल्नु।
अँ
अनि तपाईँलाई हामी मन्त्री पार्नेवाला छौँ भनेर मैले भनेको छु।
ए त्यस्तो भन्नुभएको छ।
अब हो अलिकति अब त्यस्तै हो, नेताहरू भएपछि कहाँ दिमाग घुम्छ, कहाँ के गर्छ होइन।
अँ
अब कोही बेलामा खस्रो बोलिन्छ, कोही बेलामा नरम बोलिन्छ, त्यस्तै हो।
अँ ल धन्यवाद छ हजुरलाई।
हस्, धन्यवाद यति बोल्नु दिएकोमा।
नमस्कार हजुर, हजुरको परिचय?
मेरो विकास कुमार मण्डल, सब इन्जिनियर।
जस्तै हजुर चाहिँ यो बाटोको के हुनुहुन्छ?
सब इन्जिनियर हो, अफिसबाट हो, सहरी विकास तथा भवन कार्यालय।
हजुर, जस्तै यो बाटो कति मिटर बन्दैछ सर?
132 मिटर हो हाम्रो यो बाटो।
132 मिटर। यो आज बिहानदेखि सुरु भयो, आज सकिन्छ या के छ?
हजुर हजुर, सकिन्छ यो,
पल्लो रुट मात्रै सकिन्छ कि ओल्लो
अर्को दुइटै सकिन्छ, आज त सक्नै पर्छ जसरी भने।
दुइटै माथिसम्म चिल्लो हुन्छ?
हजुर,
के छ काम गर्न कतिको सहज?
अब वैसे धरानमा त काम गर्नु सहजै छ होइन, एकदम खुसी लाग्दैछ, राम्रो काम भइरहेछ।
हजुर, मेयर साहब त आफै आउनु हुँदो रहेछ त ढ्याक ढ्याक चेक गर्न यहाँ।
मेयर साहब आएर झन् हामीलाई सहज हुँदो रहेछ।
हो, जस्तै तपाईँहरूले यो नाप्ने बोक्नु भएको छ त्योभन्दा पातलो चाहिँ हाल्नुहुन्न है तपाईँहरू?
पातलो हाल्दैनौँ जति छ हाम्रो।
यो कति पिच छ होला यसरी पिच गरेको छ?
यसो छ, हाम्रो कम्प्याक्टमा चाहिँ 40 mm रहेछ, 40 mm रहेछ।
40 mm।
हामी गज चाहिँ 52को बनाएको छौँ, त्यो अनुसारले छ
ए हजुर। जस्तै यो ठेकेदार त अरू नै हुनुहुन्छ होला कि, उहाँहरूलाई घाटा लाग्छ कि लाग्दैन होला त्यसो भए?
ठेकेदारहरू। अब घाटा त बिलोमा गएकै हुन्छ, ठिकै छ, राम्रो
ठिकै छ है, काम गर्न सहजै छ।
सहजै छ,
आज दिनभरिमा तपाईँहरूले यो सबै पनि सक्नुहुन्छ।
सकिन्छ।
ल हुन्छ, जानकारी गराउनु भयो, धन्यवाद।